जसको नेटवर्थ $1.8 बिलियन छ। यो भनेको 1813औं नम्बरमा पर्नुहुँदो रहेछ पुरै संसारभरिमा। 2 खरब 49 अरब 4 करोड 44 लाख बराबरको उहाँको नेटवर्थ रहेछ। यसमा कम भएर छ। 2023 र 24मा फेरि नेटवर्थ अहिले 1.8 बिलियन उहाँको नेटवर्थ छ। र पनि वाइवाई भन्ने जुन नुडल्स छ, यो नुडल्स एउटा नेपाली ब्रान्ड भनेर हामीले यसलाई चिन्छौँ, चिनिया छ। अब तर खासमा चाहिँ वाइवाई नुडल्स नेपाली हो त? CG food, CG electronics, CG Finco finance, cement, telecom, hospitality, developer. साथीहरू नमस्कार। आफू बस्ने देशमा यदि विदेशमा छ र आफू बस्ने देशमा नेपालबाट कोही आउँदैछ भने आमाले बुवाले फोन गरेर सोध्ने एउटा प्रश्न, बाबु के पठाइदिउँ? अनि विदेशबाट आउने एउटा एन्सर, आमा बुवा मलाई वाइवाई नुडल्स चाहिँ हालिदिनु होला है। हामी यो भिडियोमा स्वास्थ्यको दृष्टिकोणले कुराकानी गर्दै छैनौँ। स्वास्थ्यको दृष्टिकोणले कुराकानी गर्ने हो भने नुडल्स, चिप्स लगायतका जङ्क फुडहरू धेरै खानु राम्रो हुँदैन डेफिनेटली पनि। हामी कुराकानी गर्दैछौँ बिजनेस, नेपाली ब्रान्ड, वेल्थ, सम्पत्ति र हामीले यो कुरालाई बुझ्नु पनि पर्छ। आज हामी यसै विषयमा कुराकानी गर्दैछौँ। नमस्कार, म आरपी सिर्जन, आफूले सिकेको कुराहरूलाई सिकाउने मान्छे। वाइवाई चाउचाउ, वाइवाई चाउचाउको मात्रै कुरा होइन। वाइवाई चाउचाउले नेपालको एउटा प्रडक्ट जुन संसारको धेरै देशहरूमा पाइन्छ, कुनै एउटा प्रडक्ट त्यो कुन हो? वाइवाई नुडल्स। त्यो कन्भर्सेसनलाई अलिकति कन्टिन्यू गर्ने हो भने त्यो कन्भर्सेसनमा अर्को एउटा कन्भर्सेसन अलिकति जोडिन्छ। अनि अहिले त बाबु तिम्रो देशमा पनि, तिमी बस्ने देशमा पनि पाइन्छ अरे नि त नुडल्स त, उताबाट नेपालबाट सोध्ने प्रश्न, दिने उत्तर पाइन त पाइन्छ आमा, तर त्यहाँको जस्तो टेस्ट हुँदैन। खैर अब टेस्टको कुरा कन्ट्री वाइज, कन्ट्री अनुसार त्यहाँ हाल्न पाइने इन्ग्रिडियन्ट्सको हिसाबले केही अलिकति फरक थोरै हुन सक्ला। मलाई जहाँसम्म लाग्छ त्यति धेरै फरक हुँदैन। कतिपय देशहरूमा चाहिँ त्यो देशको हावापानीको कारणले गर्दा त्यो टेस्ट केही डिफ्रेन्ट चाहिँ हुन्छ, अलिकति टाइम पुरानो हुँदै जाँदाखेरि। त्यो चाहिँ भएको मैले मेरो प्र्याक्टिकल एउटा धारणा हो। तर पनि मलाई चाहिँ लाग्दैन कि त्यति धेरै त्यो जुन टेस्ट छ त्यो टेस्टको डिफ्रेन्स चाहिँ हुन्छ होला। र पनि हामीलाई के लाग्छ भने हामीले जुन टेस्ट जसरी खाएर हुर्किरहेका छौँ बच्चैदेखि, हामीलाई त्यही टेस्टले धेरै एट्र्याक्ट गर्छ। तर हामीलाई मात्रै होइन, वाइवाई नुडल्स चाहिँ संसारका धेरै देशहरूमा धेरै मान्छेहरूलाई एट्र्याक्ट गरेको छ। किनभने यो वाइवाई नुडल्स जस्ट नेपालीले मात्रै खाने प्रडक्ट होइन र नेपालीले खाने मात्रै प्रडक्ट रहेन।
चाहे एक्टर हो, क्रिकेटर हो या नूडल्स हो, मजा तभी आता है जब ऑलराउंडर हो। जैसे मेरे बचपन का दोस्त YY ready to eat noodles. चाहे सीधा पैक से खाओ, पका के खाओ या सूप बना के।
यदि त्यस्तो रहन्थ्यो भने आज बिनोद चौधरी जो यसका फाउन्डर हुनुहुन्छ अथवा वाइवाई चाउचाउका जसले लिएर आउनुभयो नेपालमा, नेपालमा सुरु गर्नुभयो र जसका मालिक हुनुहुन्छ हामी सिधा भाषामा बुझ्दाखेरि, उहाँ अहिलेसम्म नेपालको एकमात्रै बिलिनियर हुनुहुने थिएन फोर्ब्सको जुन लिस्ट छ त्यसको अनुसार है। अब कतिपय अवस्थामा त कतिपय होलान् कोही बिलिनियर, उनीहरूले भन्न चाहँदैनन्, डिस्क्लोज गर्न चाहँदैन आफ्नो सम्पत्ति, आफ्नो नेटवर्थ भन्नेदेखि त्यो अलग कुरा होला। होइन भने फोर्ब्स जुन संसारका धनी मान्छेहरूको एउटा लिस्ट निकाल्ने गर्छ, त्यसमा बिनोद चौधरी जुन वाइवाई चाउचाउका, वाइवाई नुडल्सका मालिक हुनुहुन्छ, उहाँ एकमात्रै नेपालको एउटा बिलिनियर अथवा एकमात्रै बिलिनियर हुनुहुन्छ जुन नेपालबाट हुनुहुन्छ। ओके, अब हामी यसमै कुराकानी गर्दै गर्दाखेरि चाहिँ हामीले अर्को एउटा बिर्सन नहुने कुरा के छ भन्दाखेरि हामी कस्तो माइन्डसेट, बिजनेस भनेको जस्ट पैसा कमाउने एउटा धन्दा गर्ने, पैसा कमाउने मात्रै नभएर बिजनेस भनेको पैसा कमाउने, बिजनेसम्यानले पैसा कमाउँछ, जसरी हुन्छ एनी how पैसा कमाऊ भन्ने सोच हुन्छ भनेर जबसम्म हाम्रो माइन्डसेट हुन्छ तबसम्म हामीले बिजनेस गर्न सक्दैनौँ। बिजनेस एउटा माइन्डसेट हो। बिजनेसम्यान त्यही मान्छे बन्न सक्छ जसले त्यसलाई राम्रोसँग बुझेको हुन्छ। अझ यसलाई कसरी बुझौँ भने सिम्पल हामी हेरौँ हाम्रो देशहरू, जस्तै म केही दिन पहिला चाइनामा थिएँ, चाइनिजहरू कुनै पनि देशमा गएर काम गरेको हामीले देख्छौँ कि त उनीहरू बिजनेस गर्न जान्छन् कि त घुम्न जान्छन्। हामी अरू देशमा गएर हामीले त्यति धेरै बिजनेस गर्दैनौँ, हामी काम गर्न जान्छौँ। इन्डियाको हेर्ने हो भने जस्तै गुजरातबाट कोही मान्छे अरू देशमा गएर काम गरेको मैले देखेको छैन। मेरो एकजना साथी हुनुहुन्थ्यो, उहाँ युएमा पहिला काम गर्नुहुन्थ्यो, 2-3 वर्ष काम गरेर फेरि आफ्नै देशमा गएर अब त्यहीँ काम गर्न थाल्यो। म गुजरात जाँदाखेरि त्यहाँ भेट्छु, त्यहाँ गुजरातमै बिजनेस गर्नेहरूकोमा अरू स्टेटहरूबाट आएर काम गर्ने मान्छेहरू धेरै छन्। म एउटा सानो सिटीमा बस्छु गुजरात जाँदाखेरि र पनि भनेपछि हाम्रो अझै अर्को त्यही इन्डियाकै हेर्ने हो भने मानौँ यता पन्जाबतिर पन्जाबीहरूले चाहिँ क्यानाडामा जाने ट्रक चलाउने भन्ने हुन्छ। नेपालीहरूको पहिला थियो नेपालीहरू इन्डियामा आउने अथवा इन्डियामा जाने, इन्डियामा गएर उनीहरूले सेक्युरिटी गार्ड गर्ने भन्ने थियो।
होइन। पछिल्लो समयमा त्यो फिलिपिन्सहरूकोले चाहिँ अलिकति सफ्ट टाइपको काम गर्छ विदेशमा भन्ने उनीहरूको एउटा प्रोस्पेक्टिभ भन्दा पनि उनीहरूको त्यो माहौलै त्यही हुन्छ। यो माहौल कसरी हुन्छ होला जस्तो चाहिँ मलाई लाग्छ भने, जस्तै हाम्रो समाजबाट सबभन्दा पहिला को मान्छेहरू बाहिर गए, के कामको लागि बाहिर गए, अब अरूले तिनलाई त्यही काम अनुसार इन्फ्लुएन्स गरे। मानौँ फर इक्जाम्पल हामी विदेश गयौँ पढ्नको लागि र सबैले भाँडा माझ्न थाल्यौँ भने अब हाम्रो कामै भाँडा माझ्ने, भाँडा मैले कामलाई सानो ठुलो भन्न खोजेको होइन, मतलब कमसेकम के हाम्रो कन्सेप्ट के हुन थाल्छ भन्दाखेरि अब अरूले पनि, हामीले एउटा भिडियोमा अस्ति नै कुरा पनि गरेका थियौँ, जस्तो कि म कुनै ठाउँमा गएर भाँडा माझ्दैछु, मैले मेरो भाइ नेपालबाट आयो भने मेरो लिङ्क अब भाँडा माझ्नेहरूसँग हुन्छ, अनि मैले अर्को कुनै रेस्टुरेन्टमा किन भाँडा माझेर आइडिया काम नेटवर्क मलाई थाहा छ, मैले अर्कोमा त्यहाँ भाँडा माझ्ने नै काम लाउँछु या वेटरको काम लाउँछु, या अब म मानव म अनलाइन बिजनेस गरिरहेको छु, इ कमर्सको बिजनेस गरिरहेको छु मैले, या अरू कुनै सफ्टवेयरसँग रिलेटेड काम गरिरहेको छु, या हार्डवेयरमा पनि अरू केही गरिरहेको छु भनेदेखि अब मैले मेरो सर्कल त त्यसैमा हुन्छ, मैले अरू मान्छेहरूलाई पनि त्यही काम गर्नलाई इन्करेज गर्छु। अहिले हाम्रो हेर्नुहुन्छ भने हाम्रै सर्कलमा, हाम्रै परिवेशमा, मेरै घरमा हामी 3-4 जना युट्युबर छौँ, युट्युबर मात्रै नभनौँ कन्टेन्ट क्रिएटर छौँ, हामीले धेरैले कन्टेन्ट क्रिएट गर्छौँ। भनेपछि त्यो इन्फ्लुएन्स कहाँबाट हुन्छ भन्दा हाम्रो माहौलले त्यसलाई इन्फ्लुएन्स गर्छ, एउटा माहौलले इन्फ्लुएन्स गर्छ र उसलाई फलो गर्दाखेरि त्यो सोसाइटी नै एउटा त्यही पाटोमा जान्छ। हाम्रो पाटो, हाम्रो एउटा देश विकास गर्ने हो भने सबभन्दा ठुलो देशलाई चाहिने भनेको बिजनेस। बिजनेस भनेको सिम्पल भाषामा बुझ्दाखेरि कुनै एउटा समस्याको समाधानको लागि युज गरिने सर्भिस या प्रडक्ट। यही कसैलाई कुनै सोसाइटीमा केही समस्या परिरहेछ, त्यसलाई समाधान गर्नको लागि केही सर्भिसद्वारा समाधान हुनसक्छ, केही प्रडक्टद्वारा समाधान हुनसक्छ। वाइवाई चाउचाउकै नुडल्सको कुराकानी गर्नुपर्दा मान्छेलाई छोटो समयमा आफ्नो भोक मेटाउन थियो, काँचै पनि खान सकियोस् ताकि उसलाई पकाउनलाई चुलो पनि बाल्न नपरोस्, यस्तो अवस्थामा चाहिँ त्यसले त्यो समस्याको समाधान गर्यो, मतलब प्रडक्टले त्यो समस्या थियो जुन त्यसलाई समाधान गर्यो। खैर यसको बारेमा हामी कुनै बेला अझै डिटेलमा जाउँला। जब यसरी सोचिन्छ तब एउटा बिजनेस बिल्ड हुन्छ। जब हामीले यो सोच्ने माइन्डसेट बनाउन थाल्यौँ भने बल्ल हाम्रो त्यो बिजनेस बिल्ड हुन्छ। जति धेरै हामीले बिजनेसम्यानहरू, जति धेरै बिजनेसेसहरू देशमा हुन्छन्, जति धेरै प्रडक्ट र सर्भिस बनाएर अझै धेरै अझ बाहिर बेच्न थालिन्छ तब मात्र देशको विकास हुन्छ र हामीले त्यसमा फोकस गर्नुपर्छ अबका दिनहरूमा जस्तो चाहिँ लाग्छ। समय अनुसारको कुरा हो, तर हाम्रो देशमा चाहिँ सायद राजनीति इम्पोर्टेन्ट छ कि जस्तो पनि लाग्छ। किन भन्दाखेरि यस्तो बिजनेसम्यान जो बिलिनियर हुनुहुन्छ र नेपालको एक मात्रै बिलिनियर, उहाँ पनि राजनीतिमा हुनुहुन्छ, राजनीति गर्नुहुन्छ। अब अहिले हामी थोरै उहाँको कुराकानी गरौँ। बिनोद चौधरी, जसको नेटवर्थ $1.8 बिलियन छ, यो भनेको 1813औं नम्बरमा पर्नुहुँदो रहेछ पुरै संसारभरिमा। यो भनेको नेपाली हिसाब गर्दाखेरि 2 खरब 49 अरब 4 करोड 44 लाख बराबरको उहाँको नेटवर्थ रहेछ। यो हेर्दाखेरि 2015मा उहाँसँग 1.3 बिलियन रहेछ, 2016मा घटाएर चाहिँ 1.1 बिलियन भएको छ, अनि ग्रोथमै हुनुहुँदो रहेछ उहाँ। र 2019मा उहाँको नेटवर्थ 1.7 बिलियन रहेछ। सायद कोभिड सोभिडले अरू कारणले पनि होला कि उहाँको 2020-21मा कम भएको छ, 2023 र 24मा फेरि नेटवर्थ अहिले 1.8 बिलियन उहाँको नेटवर्क छ। र सबभन्दा उहाँको अरू धेरै बिजनेसहरू छ, हस्पिटालिटी एकदम मेन बिजनेस छ जुन संसारभरि छ। वाइवाई नुडल्स मेन बिजनेस हो र वाइवाई एउटा यस्तो ब्रान्ड हो जसले उहाँलाई अरू बिजनेस गर्नलाई हेल्प गर्यो र संसारभरि आफ्नो प्रोडक्टलाई लिएर जानलाई हेल्प गर्यो। वाइवाईको इन्डियामा मात्रै 6वटा फ्याक्ट्रीहरू छ अलग अलग ठाउँहरूमा। जस्तै तपाईँ विदेशमा पाइने नुडल्स, जस्तै यही मैले हिजो यो वाइवाई देखेँ, त्यसपछि यो सबै कन्सेप्ट आएको पनि हो। यो नुडल्सको भित्रपट्टि अलग अलग ठाउँहरूको नाम लेखिएको छ जहाँ यो प्रोडक्सन हुन्छ, मतलब जुन डिस्ट्रिब्युट हुन्छ, जहाँ जुन अरू देशहरूमा अब कुन कन्ट्रीमा कहाँबाट जान सजिलो हुन्छ त्यसको हिसाबले उहाँहरूले सोचेर त्यो प्रोडक्सन गर्नुहुन्छ र त्यहाँबाट डिस्ट्रिब्युट अथवा त्यहाँबाट उहाँहरूले पठाउनुहुन्छ। अब हुन सक्ला कस्टमको हुन्छ, ट्रान्सपोर्टेसनको हुन्छ, धेरै कुराहरू हुन्छ। डेफिनेटली पनि हाम्रो देशमै प्रोडक्सन गरेर यो सामानलाई पठाउँदाखेरि निकै राम्रो हुन्छ, त्यसमा नो डाउट। तर हाम्रो समस्या के छ भन्दाखेरि म आफैले भोगेको समस्या आजभन्दा लगभग 6 वर्ष पहिला नेपालबाट कुनै एउटा प्रडक्ट ल्याएर मैले युएमा सेल गर्थेँ। त्यति बेला म आफैले भोगेको प्रडक्ट, एउटा प्रडक्ट नेपालबाट यहाँ आउनको लागि कमसेकम 40 देखि 50 दिन लाग्छ र बिचमा झन्झट झमेलो कस्ट त्यो सबै एकदम धेरै छ। त्यही सामान मैले इन्डियाबाट लिएर आयो अथवा चाइनाबाट लिएर आयो भने एकदमै सस्तो पर्छ। युएईको केसमा मैले युएमा हुँदाखेरिको यो कुराकानी गरेको भने अरू देशहरूमा पनि त्यो देशको आसपासको क्षेत्रले, जस्तै मानौँ अहिले उहाँहरूले साउदी अरेबियामा पनि प्लान्ट लगाउँदै हुनुहुन्छ अरे, भनेपछि हुनसक्छ साउदी अरेबियामा यही नुडल्स प्रडक्सन गर्नुभयो भने उहाँलाई अझै नजिक साउदी अरेबियाबाट युएई अथवा मिडल इस्टका अरू देशहरूमा पठाउनु पर्न सक्छ। भनेपछि भोलि हामीले साउदी अरेबियाको प्रडक्टलाई हामीले यहाँ भेट्छौँ होला। र पनि वाइवाई भन्ने जुन नुडल्स छ, यो नुडल्स एउटा नेपाली ब्रान्ड भनेर हामीले यसलाई चिन्छौँ, चिनिया छ। अब तर खासमा चाहिँ वाइवाई नुडल्स नेपाली हो त? अहिले चाहिँ नेपाली नै हो र विश्वभरि फैलिएको नेपालीवालै हो। तर वाइवाई नुडल्स थाइल्यान्डको हो, जुन 1972मा यो थाइल्यान्डमा सुरु भएको थियो। बिनोद चौधरी एकचोटि घुम्न जानुभएको छ थाइल्यान्ड, जाँदाखेरि चाहिँ उहाँले यो नुडल्स लिएर आउनु भएको छ। अनि एयरपोर्टमा धेरै मान्छेले सोधे अरे यो के लिएर आउनुभएको, उहाँको बिजनेस माइन्डसेट, उहाँको बुवा स्पेसल्ली उहाँको बुवाहरूको चाहिँ टेक्सटाइलको बिजनेस रहेछ। अनि उहाँले त्यो नुडल्सलाई मान्छेलाई सायद टेस्ट पनि गराउनु भयो होला। मैले अनलाइनमा खोजेको रिसर्च अनुसार थाहा पाएको कुरा यो चाहिँ के सत्य हो कि 2072मा देखि नै थाइल्यान्डमा थियो र अहिले पनि छ। प्याकेजिङ लगायत टेस्टका चिजहरू अलिकति डेफिनेटली थोरै थोरै केही त फरक हुने भयो, तर पनि इन्स्ट्यान्ट नुडल्स हो जो काँचै पनि खान मिल्यो, पकाएर झ्यापै पनि खान मिल्यो। त्यसपछि उहाँहरूले त्यो नेपालमा अब यसलाई बिस्तारै फ्याक्ट्रीको रूपमा फ्याक्ट्री बनाउनु भयो र सेल गर्न थाल्नु भयो र यसले निकै राम्रो रेस्पोन्स पनि पायो। सायद उहाँको बुवा जापानमा नुडल्स फ्याक्ट्रीमा काम गर्नुभएको कि के भन्ने पनि सुनेको थिएँ मैले, यदि म गलत छु भने करेक्सन गर्नु होला कसैले। त्यो भएको कारणले गर्दाखेरि पनि उहाँलाई अझै धेरै सजिलो भयो। मतलब कहिलेकाहीँ ट्राभलिङले मान्छेलाई यति धेरै एउटा मात्रै आइडिया र एउटा मात्रै क्लिकले पनि यस्तो हेल्प गर्छ, उहाँलाई यसले गर्यो र त्यो एउटा ब्रान्डले उहाँले अरू धेरै ब्रान्डहरू बनाउनु भयो। सिजी इलेक्ट्रोनिक्स लगायतका धेरै, अहिले हामी ब्रान्डको नामहरू हेऱ्यो भने यहाँनिर CG food, CG electronics, CG Finco finance, cement, telecom, hospitality, developers, education, CG pay, hydro power, beverage, brewery यसमा छ। अब यसको कन्ट्री हेर्ने हो भने नेपालमा त सबै नै छ लगभग, र अलग अलग कन्ट्रीमा त्यहाँ अलग अलग बिजनेसहरू पनि छ। जस्तै बङ्गलादेशमा एफएमसिजी छ र श्रीलङ्कामा हस्पिटालिटी, काजाकिस्तानमा एफएमसिजी। काजाकिस्तान भन्दाखेरि मैले काजाकिस्तानसँग रिलेटेड अर्को एउटा भिडियो, काजाकिस्तानको मान्छेहरूलाई भेटेको थिएँ, उहाँले दुबईमा एउटा प्रोग्राममा उहाँहरू आउनु भएको थियो, उहाँसँगको एउटा रिलेटेड एउटा भिडियो छ, म केही दिनमा पोस्ट गर्छु फेसबुकमा चाहिँ, युट्युबमा होइन, हेर्नु होला। मालदिप्स, युएसएमा हस्पिटालिटी, इजिप्टमा एफएमसिजी, कुन कन्ट्रीमा उहाँहरूले फिजिबिलिटी टेस्ट गर्नुहुन्छ होला, उहाँको कुन चाहिँ प्रडक्टले राम्रो गर्न सक्ला अथवा मार्केट ग्याप कहाँनिर छ त्यो हेर्नुहुन्छ होला। त्यसपछि त्यो प्रडक्टलाई लगेर उहाँहरूले त्यहाँ मार्केट रिसर्च गर्नुहुन्छ, लन्च गर्नुहुन्छ। र अलग अलग कन्ट्री अनुसार हामी कन्ट्रीको लिस्ट देख्न सक्छौँ। यो लिस्ट अनुसार सिजीको छ बिजनेस छ र यो बिजनेस नेपालबाट सुरु भएको एउटा बिजनेस हो। त्यसैले हामीले सोच्दाखेरि जहिलेसुकै के सोच्नु पर्यो भने इन्टरनेसनली सोच्नु पर्यो, मैले त्यही बुझ्छु। र अर्को एउटा कुरा के बुझ्नु पर्यो भने बिजनेस यदि तपाईँ बिजनेसलाई माया गरियो, यदि हामीले प्रडक्ट र सर्भिसमा फोकस गरियो, बेटर सर्भिस दिनमा फोकस गरियो, बेटर प्रडक्ट बनाउनमा फोकस गरियो, धेरै मान्छेलाई सर्भ गर्नमा फोकस गरियो भने अटोमेटिकली देशको विकास त भइ नै हाल्छ। अल्टिमेटली हामीले अझै सक्ने हो भने जति सकिन्छ धेरै प्रडक्ट बाहिर विदेशमा पठाउन सक्यौँ, जति सकिन्छ धेरै प्रडक्सन गरेर विदेशको पैसा नेपाल भित्राउन सक्यौँ भने अझै राम्रो हुन्छ। हुनसक्ला त्यति बेला जति बेला उहाँले सुरु गर्नुभयो त्यति बेलाको समयमा फुड थियो, अहिले पनि फुड पक्कै पनि हुनसक्छ, र पनि अझै अहिले के छ सफ्टवेयरहरू हुनसक्छ जो डिजिटल्ली हामीले विश्व मार्केटलाई बेच्न सक्छौँ र हामीले नेपालमा बनाएर विश्व मार्केटलाई बेच्दाखेरि, किनभने सफ्टवेयर बेच्दाखेरि त कुनै लजिस्टिक ह्यासल त भएन नि त, मैले प्याक गर्न परेन, कन्टेनरको बाटो गतिलो छैन, ठुलो कन्टेनर पठायो भने धेरै सामान जान्थ्यो, सानो फिटको कन्टेनरमा पठाउनु पर्यो, मेरो सामान अटेन, भोलि भन्सार क्लियर गर्नु पर्यो, एउटा दुइटा एउटा इन्डियाको क्लियर गर्नु पर्यो, फेरि अर्को कन्ट्रीको गर्नु पर्यो, इन्डियामा गएर यसो गरेर कन्टेनर चेन्ज गर्नु पर्यो, यी सबै लफडाहरू त केही पनि हुँदैन सफ्टवेयरमा। त्यसैले हुनसक्छ आजको दिनमा हाम्रो लागि सफ्टवेयर एकदम बेस्ट र गतिलो चिज हुन पनि सक्छ। त्यसैले खोज्दै गरौँ, सर्च गर्दै गरौँ र बिजनेसेसहरूलाई सपोर्ट गरौँ। कहिले पनि बिजनेस यदि तपाईँ यो माइन्डसेटको कुरा पनि गर्दै थिएँ, यदि तपाईँ साँच्चीकै आफ्नो समाजको र देशकै लागि केही गर्न चाहने हो भने कहिले पनि कुनै पनि बिजनेसलाई होला बिजनेसले गरेको कुनै कुनै पर्टिकुलर चिजहरू प्रडक्टहरू त्यो अलिकति सही नहुन सक्लान्, कतिपय अवस्थामा हुन सक्लान्, तर बिजनेस जस्ट प्रफिटको लागि होइन, बिजनेस डेभलपमेन्टको लागि, बिजनेस सेवाको लागि सोचेर बिजनेसलाई गरियो भने पक्कै पनि बिजनेस नै हो जसले अन्टरप्रेनर नै हुन् जसले देशलाई अगाडि बढाउन सक्छन्। भिडियो हेरिदिनु भएको thank you so much. जाउनु त जस्तो हुन्छ, सेफ रहनु होला, आफ्नो ख्याल राख्नु होला। मैले यो भिडियो वाइवाई नुडल्स र बिनोद चौधरी उहाँहरू दुईजनाको बारेमा बनाएँ, तर मेरो इन्फ्लुएन्स भनेको नेपालको बिजनेस यसरी विदेशमा जानु र यति ठुलो कम्पनी बन्नु हाम्रो लागि पनि गर्वको कुरा हो। त्यही कारणले त्यति नै एउटा कारण थियो कि र हाम्रो साथीहरूसँग त्यो कुरा सेयर गरौँ भन्ने थियो। स्पोन्सर चाहिँ कोही पनि होइन है। भिडियो हेरिदिनु thank you so much. जाउनु जस्तो हुन्छ, सेफ रहनु होला, आफ्नो ख्याल राख्नु होला। नमस्कार।